अबको क्लासमा हामी यो पेन्ट बकेट टुललाई प्रयोग गर्दैछौँ। अब म के गर्दैछु, फाइल गरेँ, त्यसपछि न्यू गरेँ। अहिले म पेपरको साइज के गरिदिन्छु भन्दाखेरि यो इन्टरनेसनल पेपर A4 नै ठिक छ, ओके गरेँ। अब यहाँनिर के आइरहेको छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो यहाँनिर ग्रिड आइरहेको छ। अब यहाँ भ्यूमा गएर यो ग्रिडलाई हटाउन सकिन्छ, यो सोमा गएर यो ग्रिडलाई हटाउन सकिन्छ। फेरि ल्याउन पर्यो भने भ्यूमा गएर सोमा गएर ग्रिड गर्न सकिन्छ। अब म अहिले के गरिदिन्छु भन्दाखेरि सोमा गएर यो ग्रिड चाहिँ हटाइदिन्छु। अब कन्ट्रोल प्लस प्लस गरौँ, अलिक ठुलो हुन्छ। अब कुनै पनि यो कलर भर्न पर्यो भने हामी के गर्छौँ, यो बकेटलाई प्रयोग गर्न सक्छौँ। मानौँ मलाई के भर्नु छ, यो कलर भर्नु छ भने मैले यसलाई क्लिक गरेपछि यो पुरै के बन्छ, यो कलर बन्छ। कन्ट्रोल जेड गरौँ, यो हाम्रो यसमा छ। मानौँ अब कुनै पनि सेप म बनाउन चाहन्छु, जस्तो मैले एउटा लेयर ल्याएँ, कन्ट्रोल सिफ्ट यान गर्छु, नयाँ लेयर है, लेयर 1 छ, यसलाई म एउटा सानो लोगो बनाउन चाहन्छु। यसलाई लोगो बनाउन चाहेँ, यसलाई मैले के त यसलाई क्रप गर्छु, यसलाई मैले के त यस्तो खालको मैले सेप पाएँ। अब यो के त अलिकता यो अब जुन जस्तो बनाउनु पर्यो भने मैले के गर्छु, यसलाई क्रप गरिदिन्छु। ल यसो गरेर क्रप, यो अलिकता मिलेन, यसो गरेर ल। अब यसलाई म के गर्न चाहन्छु, म एउटा स्टार बनाउन चाहन्छु। अब स्टार कसरी बनाउने भन्ने कुरा छ। अब स्टार बनाउनको लागि अब त्यस्तै खालको सेप ल्याउँदा पनि भयो हैन, अथवा हाम्रो यो टुलको प्रयोग गरेर स्टार ल्याउँदा पनि भयो। अहिले पहिला मैले के गर्छु, यसलाई पहिला कलर भर्छु। अब यो सेपलाई चाहिँ अर्को नयाँ सेप लिएर आउँ न एउटा, अथवा एउटा लेयर लिएर आउँ छुट्टै, र यो लेयरमा हामी बनाउँ। यसलाई कलर भरौँ, अल्ट ब्याक स्पेस कन्ट्रोल D गरौँ, भनेपछि यो मैले एउटा बनाएँ। अब त्यसपछि के गरौँ, यसलाई एउटा जस्ट एउटा सिम्पल बनाउन खोजेँ मैले, ट्रेङ्गल, अब ट्रेङ्गल जस्तो स्केप गरौँ। अब यो एउटा यहाँ पोइन्ट गरौँ, त्यसपछि सिफ्ट गरौँ, यो त्यसपछि अलिकता गरौँ, ल यो बन्यो। त्यसपछि त्यस्तै गरी यहाँ के गर्छु भन्दाखेरि अब यसलाई मैले यो प्लसै गरेँ। अब यहाँ यति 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 र यति, ल अलिकति मिलेन त्यो, यो अहिले जस्ट यसलाई स्केलबाट मिलाउन चाहिँ सकिन्छ होइन, यो स्केल पनि भन्दा नि यो ग्रिडबाट। अहिले जस्ट म यसलाई सिम्पल बनाउन खोजेँ, यसलाई पनि भरेँ। ल भनेपछि हामीले एउटा के गर्यौँ, एउटा लोगो बनायौँ। अब यसमा केही कुराहरू लेख्न पनि चाहन्छु म, केही समथिङ लेख्न चाहन्छु भने के गर्छु, लेख्नको लागि चाहिँ के गर्नुपर्छ, टाइप टुलको प्रयोग गर्नुपर्छ। भनेपछि म के गरेँ, यहाँ टाइप टुलको प्रयोग गरेँ। राइट क्लिक गर्छु, यो type tool, horizontal type tool है। अब यहाँ यो टाइप टुल भनेपछि यसलाई के त यसो गरेर यदि क्लिक गरेर छोडिदिनुहोस्। अब यहाँ लेख्नुहोस्, यो के त साथी सफ्टवेयर। अब साथी सफ्टवेयर, यसमा फन्टको नेम के राख्नु पर्यो भन्दाखेरि यसलाई यदि तपाईसँग नेपाली छ भने रुक्मिनी युज गर्न सक्नुहुन्छ, RUK Rukmini. अब यहाँ साथी सफ्ट ट ट ओ एर, ल साथी सफ्टवेयर भने। अब साथी चाहिँ लेखेँ, तर साथी सफ्टवेयर चाहिँ अङ्ग्रेजीमा लेखिदिन्छु ल मानौँ। यसलाई लेखेँ, अब यो यसलाई अलिकति ठुलो बनाउन चाहन्छु। अब यो हेर्नुहोस् त, यसलाई म छोडिदिएँ। अब ठुलो अर्कैबाट गर्ने, यसलाई टीमा यसमा क्लिक गरौँ, कन्ट्रोल टी गरौँ, यसलाई हेर्नुहोस् है, यो सिफ्ट थिचेर गरेपछि टक्क यस्तो भयो। यसलाई म इन्टर गरिदिन्छु चट्टक्कै त यसलाई साथी। अब यसलाई अब सेम फेरि अर्को चाहियो भने यसरी अल्ट थिच्नुहोस्, यसरी सट्ट तान्नुहोस्, अर्को आयो। यसलाई तर कन्ट्रोल टी गर्नुहोस्, अलि सानो बनाउनुहोस्, अलि सानो बनाउनुहोस् ताकि इन्टर गरौँ। अब यहाँ सफ्टवेयर लेख्नु छ, अब यहाँ टाइप टुलको प्रयोग गरौँ। अब यसलाई के त फेरि यसलाई मेटेर रुक्मिनी होइन के राखौँ भन्दाखेरि टाइम्स न्यू रोमन इन्टर गरौँ, SOFTWARE software. अब यसको साइज अलिकता सानो बनाउनु पर्यो भने यहाँ के त यो भन्छ नि क्यारेक्टर, यसको बोल्ड इटालिक अन्डरलाइन जस्तो यसमा क्लिक गरौँ। अब हेर्नुहोस् त यसलाई बोल्ड गरौँ, अलिकता बोल्ड पनि राखिदिएँ। साइज अलिकता घटाउन चाहन्छु, 88 छ, यसलाई 60 राखिदिन्छु ल। अब यसलाई यो मुभ टुलको प्रयोग गरौँ, यसमा अब यो अटो सिलेक्टलाई टिकमा हटाइदिउँ है। त्यसो गर्दा चाहिँ जहाँ क्लिक गर्दा पनि त्यही सफ्टवेयरै हुन्छ। अलि डाउन एरो गरौँ, कन्ट्रोल टी गरौँ, अलिक यसलाई यसो गरेर मिलाउँ, अलिकता यसलाई डिजाइनमा आकर्षक बनाउनलाई इन्टर गरौँ। अब यो फन्ट छ नि, सबभन्दा महत्त्वपूर्ण भनेको फन्टको सेलेक्सन, त्यसैले गर्दा यसको डिजाइनको राम्रो बनाउने। अब SEGOEUI light, Segoe UI enter गर्छु, त्यसपछि यसको फन्ट चाहिँ के त यो रेगुलर एन्ड लाइट गरिदिन्छु। एकदमै यो के हुन्छ, एकदमै लाइटी अथवा एकदम पातलो स्लिम फन्ट हुन्छ। यसको कलर म अर्कै गरिदिन्छु यसलाई। यसको फन्टको कलर चाहिँ म कस्तो राख्छु भन्दाखेरि यसलाई ग्रिन कलर राखिदिन्छु। ओके ल, यो कलर। अब एउटा म के तल एउटा के राख्छु, बोर्डर राखिदिन्छु यहाँ, एउटा लाइन भनौँ न। अब line control plus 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 गरिदिन्छु, अलिक ठुलो बनाउँ। अब एउटा लाइन लिएर आउँ, लाइन भनेको यो छ नि, यो राइट क्लिक गरौँ, यसलाई यो रेक्टेङ्गुलर एउटा लाइन यसरी यसो गरौँ, सानो यति गरौँ, ठिक छ। अब यसलाई कस्तो कलर भर्ने, alt back space, control back space. यो कुन चाहिँ भन्दाखेरि यसमा कलर यो के भयो, यो ए यहाँ के त मैले सफ्टवेयरमा सेलेक्ट भइरहेको छु, यो छ नि यो यसमा सेलेक्ट भएर छ, यसमा सेलेक्ट नभएर त्यस्तो रहेछ। अल्ट ब्याक स्पेस गरौँ। अब त्यसो गर्दा के हुन्छ भन्दाखेरि यो जसलाई मुभ गर्यो नि यो भयो है। अब यहाँ यसरी सेलेक्ट गरौँ, यहाँ आयो। अब यसलाई के भयो त, अब कन्ट्रोल डी गरौँ। अब यसलाई म अब हेर्नुहोस् त, यो सेलेक्ट गर्दा के भयो त, तल पनि मुभ भयो, त्यही भएर यो अर्कै के हुनु पर्यो, लेयर हुनु पर्यो। कन्ट्रोल अल्ट जेड गरौँ, जेड गरौँ। त्यही भएर मैले के गर्नु पर्यो, अर्को एउटा लेयर छुट्टै बनाउनु पर्यो। यो लेयर आयो, त्यो लेयरलाई सेलेक्ट गरेर अब के गरौँ, अल्ट ब्याक स्पेस गरौँ। यो अब चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यसलाई मुभ गर्दाखेरि त्यो माथिको चाहिँ मुभ हुँदैन, किन यो छुट्टै लेयर छ। कन्ट्रोल डी गरौँ। अब यसलाई माथिको मुभ गर्नुहोस् त, यो भयो, यो मुभ भयो। अब तपाईँले यसलाई मुभ गर्नुहोस्, तलको मुभ हुँदैन। अब यहाँ यसलाई यति गरौँ। अब यो साथी, अब यो अहिले पछाडिपट्टिको मलाई के फिल भयो भन्दाखेरि यसलाई नराख्दा नि हुने रहेछ भन्ने बुझेँ मैले, यसलाई हटाइदिन्छु ल। यसलाई अल्ट ब्याक स्पेस गरौँ, कन्ट्रोल ब्याक स्पेस, यसलाई कन्ट्रोल डी गरौँ। त्यसपछि पख्नु चाहिँ यसलाई अल्ट कन्ट्रोल ब्याक स्पेस भनेको अल्ट ब्याक स्पेस भनिदिरहेको छु। अब यसलाई यसो गरौँ। यो के भयो त भन्दाखेरि यहाँनिर अलिक कन्ट्रोल टी गरौँ। यो साथीको चाहिँ होइन, यो साथीलाई सेलेक्ट गर्न चाहन्छु, साथी भन्ने सफ्टवेयर साथी चाहिँ यो हो। कन्ट्रोल टी गरौँ, यसलाई अलिकता सानो बनाउँ, इन्टर गरौँ, यसलाई टक्कसँग यतिमा अट्ने के। अब यो छ नि, यो यति भयो, ठिक छ, गुड छ। अब यो लाइन भनेको कहाँ छ भन्दाखेरि यहाँ छ है। अब यसलाई यतिमा, यो लाइन यतिमा राख्न चाहन्छु। यो कलर छ नि, यो कलरसँग ठ्याक्कै म्याच होस्, यो कलर अलिक डिफ्रेन्ट आयो नि। अब मलाई यो कलर जस्तो छ त्यस्तै कलर आओस् भन्नको लागि के गर्नु पर्यो, यो कलर टिप्नु पर्यो। यो पिक कलरमा यसमा गएर क्लिक गरौँ, यसमा पनि सेम फिल गरिदिउँ। अब के गरौँ भन्दाखेरि यसमा राइट क्लिक गरेर फिल गरौँ, यसमा गएर अब यो फेरि यो डन्डीमा सेलेक्ट गर्नु पर्यो यसमा। अब फिल गरौँ, बल्ल यसमा हुन्छ। नत्र भए फेरि के हुन्छ, तपाईँले यसमा सेलेक्ट गर्नुभयो भने के हुन्छ, यस्तो सेलेक्ट भइदिन्छ, सबैतिर भइदिन्छ। कन्ट्रोल अल्ट जेड। यो किन? किनभने तपाईँले यो ब्याकग्राउन्डमा सेलेक्ट गर्नुभएको थियो। अब यसलाई क्लिक गरेर के त यसलाई अलिकता यता लिएर आउँ, अलिक माथि जाउँ। अब यसलाई कन्ट्रोल प्लस प्लस गरौँ, यसलाई मिलाउनु पर्छ है। हेर्नुहोस् है यहाँ। अब यहाँ अलि डाउन गरौँ, अलि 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 मिलेन। अब हेर्नुहोस् त यसलाई मिलाउनलाई यसलाई अलिकता यो भयो। अब यसको के त चुच्चो, अब यसको चुच्चोलाई चाहिँ मिलाउनको लागि कन्ट्रोल टी गर्नुहोस्। हेर्नुहोस् है, कन्ट्रोल टी। अब यो चुच्चो चाहिँ अलिकति यता सर भन्नको लागि यो छ नि, अब यहाँ बसेर तपाईँ यो दुवै सार्ने होइन, कन्ट्रोल यो के त कन्ट्रोल, यसलाई अलिकति यता सारौँ, यसलाई डाउन गरौँ, यो डाउन यता, यो ठिक छ, यो ठिक छ। अब यसलाई कन्ट्रोल टी गरौँ, त्यसपछि यो चुच्चोमा यो कन्ट्रोल थिचिरहेर अब यो चुच्चोमा यसो गर्नुभयो भने के हुन्छ, यो पक्नु है, यो पक्नुहोस् त, यो चाहिँ यो यस्तो भयो। यो कन्ट्रोल थिचेर यसमा यसलाई के गर्न सकिन्छ, यसलाई मिलाउन सकिन्छ। ल इन्टर गरौँ। अब यसलाई मैले कन्ट्रोल माइनस माइनस गरौँ, यो देखिँदैन। अब कन्ट्रोल प्लस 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 गरौँ, अलिकति यहाँ के त यो माथि चुच्चो जस्तो आयो नि, यसलाई के गरौँ, यसलाई यो सेलेक्सन गरेर यसलाई के गरिदिउँ भन्दाखेरि हटाइदिउँ। कसरी हटाउँ, यो कसलाई हटाउने भन्दाखेरि यसमा हटाउने, यो यसमा क्लिक गर्नुपर्छ। फेरि अल्ट ब्याक स्पेस होइन, कन्ट्रोल अल्ट जेड गरौँ, कन्ट्रोल ब्याक स्पेस नि, कन्ट्रोल डी गरौँ, यो त्यहाँबाट हट्यो। अब हेर्नुहोस् त, अब बल्ल के त त्यहाँनिर ठ्याक्क देखिन्छ है। कन्ट्रोल माइनस माइनस गरौँ। अब यसलाई पनि माथि लैजाउँ, यो भने सफ्टवेयरलाई अलिकति माथि लैजाउँ, अटो सेलेक्ट छैन भनेपछि एउटा किसिमको चाहिँ लोगोको हामीले के त परिकल्पना गरेर हामीले यसलाई गर्न सक्छौँ। अब यो लोगोलाई हामीले के गरिदिउँ, यहाँनिर यो अन्नेसेसरी स्पेस छ, अब यसलाई इमेजमा गएर ट्रिम गरिदिन सकिन्छ। ट्रिम भनेको यसलाई अन्नेसेसरी स्पेस काटिदिने, ट्रिम भनेको काट्नु, top left right bottom, okay okay गरिदिनुहोस्। हेर्नुहोस् त, अब अन्नेसेसरी स्पेस कटिङ गर्यो। अब कटिङ गरेपछि यो इमेज छ नि, अब यो इमेजलाई तपाईँले अब अरू बेला पनि मानौ मोडिफाई गर्न सक्ने बनाउनको लागि यसलाई पिएसडीमा सेभ गर्नुपर्छ, बुझ्नुभयो नि। पिएसडीमा सेभ गरेपछि यो मोडिफाई गर्न लायकको हुन्छ। यसलाई म फाइलमा गर्छु, त्यसपछि यसलाई सेभ भन्ने छ नि, यो सेभ। अब यसलाई तपाईँले पिएसडीमा सेभ गर्नुहोस्। कहाँ राख्ने यो भन्दाखेरि मानौ तपाईँ यसलाई अहिले राखिदिनुहोस् कहाँ भन्दाखेरि जस्तो पिक्चर यो म्युजिकभित्र राखिदिनु ल, म्युजिकभित्र होइन, यहाँ त अर्थ कुरा छ भनेदेखि यसलाई ल भिडियोभित्र राखिदिएँ मैले। अब के राखौँ त भन्दाखेरि यसलाई म स्कुल लोगो, ल अब स्कुल लोगो त मैले बनाएँ। अब यो लोगो यसलाई बन्द गऱ्यौँ भने नि, भोलि पर्सि तपाईँले यसलाई खोल्नुभयो भने ओपन गरेँ अथवा यसमा फाइलमा गएर ओपन गरेँ, ओपन गरेर कुन फाइल त भन्दाखेरि यो लाइब्रेरी अन्तर्गतको यो भिडियोभित्र हामीले के राखेका छौँ भन्दाखेरि यो स्कुल लोगो भन्ने छ, यसमा क्लिक गर्छु, ओपन गर्छु। भनेपछि यो जुन हामीले स्कुल लोगो बनाएको छौँ यो त के त एडिटेबल हो नि त, एडिटेबल भयो नि त, यसलाई मोडिफाई गर्न सकियो। भनेपछि यो हामीले यसरी गर्न सक्छौँ। अब यसलाई म के गर्दैछु, अब यसलाई एडिटेबल होइन कि यसलाई फाइनल इमेज जुन चाहिँ लोगोको रूपमा राख्न सकियो। यसलाई कहाँ गर्ने, फाइलमा गएँ, त्यसपछि सेभ फर वेब भनेको छ नि, त्यहाँ क्लिक गर्नुपर्छ। त्यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस् है, यो एकदम कति धेरै ठुलो रिजोल्युसन छ, हेर्नुहोस् त। यसलाई सेभ गरौँ किन यसको क्वालिटी राम्रो हुन्छ भन्न खोजेँ। अब यसलाई अप अप गरौँ। अब यो म कहाँ राख्न चाहन्छु भन्दाखेरि साथी सफ्टवेयरको यो रिपोर्ट पिक्चरको लोगोमा राख्न चाहन्छु। मानौ स्कुल लोगो यहाँ 2 राखिदिन्छु ल अहिले म, पिएनजी है, फेरि यो पिएनजीमा सेभ गर्नुपर्छ स्कुल लोगो 2। अब स्कुल लोगो 2 राखिदिएपछि अब तपाईँले के गर्न चाहनुहुन्छ, अब यो लोगो मानव कुनै अरूमा राख्न चाहनुभयो भने के हुन्छ, जति जुनमा पनि हामी के गर्न सक्छौँ, त्यो लोगोलाई राख्न सक्छौँ। अब मैले जस्तो यहाँनिर कुनै पनि इमेजमा त्यो लोगो के गर्न सकिन्छ, सेट गर्न सकिन्छ। अब म फेरि फोटोसपमै गएँ। अब यसलाई जस्तो मानौ कुनै अर्को एउटा इमेज ल्याउँछु म, जस्तो मैले यो ठाउँमा गएँ ल। अब यो एउटा इमेजमा मैले के त यो लोगो राख्न चाहन्छु भने म यसलाई अलिक कन्ट्रोल माइनस गरौँ, कन्ट्रोल ए गर्छु, कपी गर्छु हो, कन्ट्रोल सी, अनि यो ठाउँमा लगेर पेस्ट गर्छु। आएन है, कन्ट्रोल अन्डु गरौँ। यसमा किन आएन भन्दाखेरि हाम्रो यो चाहिँ यो त यसलाई कपी गर्ने बित्तिकै एउटा मात्रै आयो। भनेपछि अब यो इमेजलाई पूर्ण सबै इमेजलाई कपी गर्नु पर्ने हुन्छ। त्यसका लागि अब यसलाई कन्ट्रोल, यदि यो पूर्ण रूपमा सबैलाई गर्नु पर्यो भने कन्ट्रोल ए गर्नुहोस्, सेलेक्ट अल भयो, एडिटमा गएर कपी मर्ज गरिदिनुहोस्। भनेपछि पुरै यो सबैलाई मर्ज गरेर कपी गर्यो, त्यसपछि तपाईँले यहाँ गएर पेस्ट गरिदिनुहोस्। कन्ट्रोल टी गर्नुहोस्, अलि सानो बनाउनुहोस्। अब हेर्नुहोस् त यो लोगो त भयो, तर यो के हो त भन्दाखेरि एकदम अर्कै खालको लोगो भयो, राम्रो देखिएन यो व्हाइटले गर्दा। यसलाई म डिलिट गरिदिएँ। अब मानौ मैले अघि बनाएको लोगो यो हामीले फाइनल बनाएको थियौँ नि, हामीले लोगो फाइनल कहाँ सेभ गरेका थियौँ भन्दाखेरि सी ड्राइभभित्रको, साथीभित्रको, रिपोर्ट पिक्चरभित्रको, ल यसमा बनाएको थियौँ। हेर्नुहोस् त यो। अब यसलाई मैले के त कन्ट्रोल ए गर्छु, कपी गर्छु। अब कहाँ राख्न चाहन्छु, यहाँ राख्न चाहन्छु, कन्ट्रोल भी गरौँ, कन्ट्रोल टी गरौँ, धेरै ठुलो भएछ यो। अब यो भएपछि के त यो देखिएन। अब यसलाई के गर्छौँ, यो यसमा राइट क्लिक गरेर यो म्याजिक वान टुलको प्रयोग गरेर यसलाई व्हाइटलाई गरिदिएपछि के हुन्छ हेर्नुहोस् त, कति राम्रो भयो नि होइन। यो यसले के गर्यो, यो ट्रान्सपरेन्ट भयो। यो चाहिँ हामीले ट्रान्सपरेन्ट लोगोको रूपमा हामी के गर्न सक्छौँ, यसलाई युज गर्न सक्छौँ। आशा छ यो कुरा यहाँले बुझ्नु भएको छ। अब जति पनि मोडिफाई गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यो टाइप टुलको प्रयोग गरेर हामी काम गर्न सक्दछौँ। हो, यो टाइप टुल फाइल गरौँ, न्यू गरौँ। पेपरको साइज के हो त, पेपरको साइज इन्टरनेसनल पेपर, ओके गरिदिन्छु। अब तपाईँले कन्ट्रोल प्लस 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 गरौँ, त्यसपछि यहाँ ए गरौँ, त्यसपछि यसलाई के गर्न सक्नुहुन्छ यहाँले। अब यसलाई एरिया यदि स्केप गरिदिन्छु, एरिया तोक्नु भएन भने यसमा क्लिक गर्दा मात्रै गर्दा नि हुन्छ। अब यसको साइजहरू सानो ठुलो गर्नको लागि यहाँनिर यो क्यारेक्टर युज गर्नुहोस्। अब यहाँ के छ, यो कत्रो साइज गर्नु नि ल, 60 को साइज। अब यहाँ तपाईँको स्कुलको नाम SAGARMATHA Sagarmatha English school भन्नुहोस् हो। अब यसलाई यो छ नि, यो मुभ टुलको प्रयोग गरेर यसलाई के गर्नुहोस् है, अलि यता लैजानुहोस्, कन्ट्रोल टी गर्नुहोस्, अलि सानो बनाउनुहोस्। ल यो छ, यसलाई इन्टर गर्नुहोस्। अब हामीले सगरमाथा इङ्ग्लिस स्कुल बनायौँ। यसलाई अलिकता के गर्नु छ भन्दाखेरि मलाई यसलाई फेरि यहाँ गएर यहाँ जानुहोस्, त्यसपछि यसरी सिलेक्ट गर्नुहोस्, कन्ट्रोल ए गरिदिनुहोस्। यसलाई बोल्ड पनि गर्नु छ भने बोल्ड त गरिसकेका छौँ, यो त के रहेछ भने यो बोल्ड गरेँ। अब इटालिक गर्नु पऱ्यो, इटालिक गर्न सकियो। अन्डरलाइन छ भने यहाँ अन्डरलाइन छ। त्यस्तै गरी तपाईँले के त यो अलिकता मोटो खालको बनाउनु पऱ्यो भने यहाँ हेर्नुहोस्, यो कति खालको, कस्तो कति मोटो, मोटो भन्दा पनि यो चाहिँ यो दुईटा अक्षरहरूको बिचमा ग्याप 0 राखिदिन्छु। मोटो चाहिँ यो के त एकदम 100 छ, यसलाई 150 जति गरिदिउँ ल। एकदम के त थ्यापच्याक्क परेको तन्केको जस्तो हुन्छ। अब धेरै अलिक खुम्च्याउनु पऱ्यो भने 100, यो कति त 75 राखिदिएँ, अलिकता के त यो टाँसिएको जस्तो बन्छ। भनेपछि हामीले के त यसरी कन्जस्टेड बनाउन पनि सक्छौँ। अब यसको फन्ट साइज यो भन्दा पनि सिगोई युआई लाइट भन्दा पनि मैले के गर्छु, यो टाइम जिरो यो ताओमा पनि ठिक हुन्छ, फन्ट ताओमा पनि ठिक छ। अब यो बोल्ड राखिदिउँ, अझै राम्रो अलि यसलाई हाइलाइटेड जस्तो देखिन्छ। भनेपछि हामीले यो के गर्न सक्यौँ, यो सेट गर्न सक्यौँ।
अब यसलाई अन्डरलाइन गर्नु छ, सबै कामहरू हामी के त वान बाई वान गर्न सक्दछौँ। अब यसलाई अलिकता यो कन्ट्रोलले सेलेक्ट गरौँ, यसको बिचमा जस्तो यसलाई म दुईटा लाइन लेखेँ, यहाँ बसेर लेख्दै गएँ, इन्टर गरेँ, अर्को लाइन लेखेँ हो, अब इन्टर गरेँ अर्को लाइन लेखेँ र यो लाइनहरूको बिचमा ग्याप गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ, यो यहाँ यसको प्रयोग गर्न सक्छौँ। कति कति नजिक गर्ने, ग्याप कति टाढा गर्ने, अझै ग्याप गर्नु पऱ्यो, 48 होइन 60 गर्नु पऱ्यो। यसरी हामी ग्याप बढाउन घटाउन सक्दछौँ। यो ल अहिलेलाई यति नै। अब अर्को क्लासमा हामी रियल टेम्प्लेटहरू, यो त अहिलेसम्म हामीले जति पनि गऱ्यौँ यो फोटोसपको बारेमा जेनरल इन्ट्रोडक्सन गराउनको लागि हामीले यो यहाँहरूलाई गरायौँ। अब कुनै पनि इमेजलाई सेभ गर्नु पर्यो फाइनल इमेजको रूपमा भने अघि पनि मैले यहाँहरूलाई गरेको थिएँ। जस्तो मानौँ कुनै पनि इमेजलाई फाइनल इमेजको रूपमा सेभ गर्नु पर्यो भने के गर्नुपर्छ, यसलाई फाइलमा जाने, सेभ फर वेब गर्ने, सेभ फर वेब गरिसकेपछि यो पिएनजी भन्ने हुन्छ, यसलाई के त यहाँ तपाईँले सेभ गर्नुपर्छ र सेभ गरेर के त राख्नु पर्यो। अब यसलाई नाम दिने, त्यसपछि कहाँ सेभ गर्ने लोकेसन दिने, सेभ गर्ने। यसो गर्दा अब के त यो पिएनजी इमेज चाहिँ हामीले सेभ गर्न सक्दछौँ। एवं रीतिले यहाँले आफ्नो तरिकाले आफ्नै क्वालिटीमा जेनरल, अब धेरै छ यसमा फोटोसपको ग्राफिक्सको कामहरू, तर अहिले हामीलाई सामान्य इन्ट्रोडक्सनको लागि सामान्य केही यति कुरा भएपछि तपाईँले कम्तीमा यहाँले हजुरहरूले के गर्न सक्नुहुन्छ, सामान्य डिजाइन गर्न चाहिँ सक्नुहुन्छ आफूलाई आवश्यक पर्ने कुराहरू। अब योभन्दा एडभान्स फोटोसपमा अझै ग्राफिक्समा चाहिँ एक्सपर्ट बन्न चाहनुभयो भने हामीहरूसँग कम्प्युटर ज्ञान भन्ने प्रोग्राम छ, जुन कम्प्युटर ज्ञानबाट चाहिँ यहाँले सम्पूर्ण कुराहरू सिक्न सक्नुहुन्छ। फोटोसप, इलुस्ट्रेटर, इनडिजाइन लगायत विभिन्न ग्राफिक्समा एक्सपर्ट बन्न सक्नुहुन्छ। त्यो चाहिँ के त प्रत्येक टुलहरूको व्याख्या र त्यसको इम्प्लिमेन्टेसन पाइन्छ। यदि त्यो चाह्यो भने यहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँहरूको कम्प्युटरमा हामीले इन्स्टल गरिदिन्छौँ र घरमै बसेर आफैले सिक्न पनि सकिन्छ। अब मैले यसलाई यति नै देखाएँ। अब अर्को क्लासमा हामी के गर्दैछौँ, टेम्प्लेटलाई चाहिँ अब फोटोसपमा कसरी एडिट गर्ने, मोडिफाई गर्ने भन्ने कुराहरू हेर्दैछौँ।